नमस्कार साथीहरू, नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपालभित्र फेसबुक, मेसेन्जर, युट्युब, इन्स्टाग्राम जस्ता 26वटा विभिन्न एप्लिकेसन्सहरू चाहिँ नचल्ने भएका छन्। यी एप्लिकेसन्सहरूमाथि नेपाल सरकारले चाहिँ सूचीकरण नभएको कारणले प्रतिबन्ध लगाएको छ। तर हामीले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, युट्युब, लिङ्कडिन जस्ता विभिन्न किसिमका प्लेटफर्महरूमा चाहिँ कन्टेन्ट क्रिएट गर्ने र त्यहाँबाट अर्निङ गर्ने भएको कारणले गर्दा ती एप्लिकेसन्स हामीलाई नचलाइकन नहुने किसिमका अति आवश्यक एप्लिकेसन्स रहेका छन्। अब यस्तो प्रतिबन्धको अवस्थामा यी महत्त्वपूर्ण एप्लिकेसन्सहरू चाहिँ हामीले कसरी चलाउने भनेर आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। प्रतिबन्धको अवस्थामा हामीले यी 26वटा एप्लिकेसन चलाउनु चाहिँ अलिक धेरै खतरा हुन जानेछ, किनकि सरकारले यी एप्लिकेसन्सहरू नेपाल सरकार समक्ष सूचीकरण नभएको कारणले प्रतिबन्ध गरेको हो। र प्रतिबन्धको अवस्थामा चाहिँ हामीले यी एप्लिकेसन्सहरू कसरी प्रयोग गर्ने र कसरी सुरक्षित रहने भनेर जानकारी दिन गइरहेको छु। विशेष गरी प्रतिबन्धको अवस्थामा हामीले चाहिँ दुईवटा तरिकाले चाहिँ यी 26वटा प्रतिबन्धित एप्लिकेसन्सहरू चलाउन सकिन्छ। पहिलो तरिका भनेको चाहिँ तपाईँले आफ्नो मोबाइलकोमा चाहिँ वाइफाई या चाहिँ जे डाटाबाट चलाउनु भएको छ भने पनि त्यहाँ गएर तपाईँले प्राइभेट डिएनएस गरेर चलाउनु भयो भने चल्छ। त्यो कसरी गर्ने भनेर भिडियोमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। दोस्रो तरिका भनेको चाहिँ सुरक्षित क्लाउडफ्लेयर अर्थात् चाहिँ भिपिएनहरू डाउनलोड गर्ने र त्यसको प्रयोग गर्ने। र कुन भिपिएन चाहिँ सबैभन्दा धेरै सुरक्षित छ अर्थात् क्लाउडफ्लेयरहरू चाहिँ सुरक्षित रहेका छन् भनेर पनि भिडियोमा तपाईँहरूलाई सुरक्षित किसिमको भिपिएनको बारेमा जानकारी दिनेछु। मेरो मोबाइलको डिस्प्लेमा तपाईँहरूलाई चाहिँ डिएनएस कसरी गर्ने, प्राइभेट डिएनएस, यसै गरी चाहिँ तपाईँहरूले कुन भिपिएन प्रयोग गर्ने भनेर चाहिँ सबै इन्फर्मेसन्सहरू दिनेछु। सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई डिएनएसबाट अर्थात् हामीले आफ्नो मोबाइलकै सेटिङ मिलाएर कसरी चाहिँ प्रतिबन्धित एप्लिकेसन्सहरू चलाउने भनेर जानकारी दिन्छु। त्यसको लागि तपाईँले चाहिँ यो जुन यसमा आउनु होला, यो वाइफाईहरूमा आउनु होला, त्यस पछाडि डिटेलमा जानु होला। यहाँनिर तपाईँले सेटिङको अप्सन पाउनुहुनेछ साथीहरू। अब यसमा क्लिक गर्नु होला र यहाँ तलतिर आउनुभयो भने यहाँ आइपिएस सेटिङ्स, आइपी सेटिङ्स छ। यसमा तपाईँले डिएचसिपी देख्न सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो मोबाइलमा स्ट्याटिस्टिक्स गरिदिनु होला। त्यस पछाडि तलतिर स्क्रोल डाउन गर्नु होला साथीहरू। अब तपाईँले यहाँ डिएनएस वानमा चाहिँ यो देख्न सक्नुहुन्छ है, यो देख्न सक्नुहुन्छ भने यसलाई तपाईँले पुरै डिएनएस वानलाई हटाइदिनु होला र यहाँनिर तपाईँले 1.1.1.1 यसरी चाहिँ 3वटा डट 4वटा 1 राख्नु होला र डिएनएस टूमा पनि तपाईँले सेम राख्न सक्नुहुन्छ या चेन्ज नगर्दा पनि हुन्छ र सेभ गरिदिनु होला साथीहरू। यसरी सेभ गरिसकेपछि पनि तपाईँले माथि इन्टरनेट कनेक्ट भएको देख्न सक्नुहुन्छ। यो सेभ भइसकेको छ र ब्याक आउनुभयो भने तपाईँले प्रतिबन्धित एप्लिकेसन्सहरू चाहिँ चलाउन पाउनुहुन्छ। जस्तै फेसबुकलाई स्क्रोल गर्नुभयो भने पनि यसरी चाहिँ यहाँनिर 10 मिनट अगाडिको, जस्तै यहाँनिर तपाईँले 41 मिनट अगाडिको सबै यो डाटाहरू चाहिँ पाउनुहुनेछ, अर्थात् 8 मिनट अगाडिको हेर्नु त यसरी मजालेसँगले चाहिँ चलाउन सक्नुहुन्छ। अर्को मेथड भनेको चाहिँ तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ है। यहाँनिर तपाईँले के सर्च गर्नुपर्ने हुन्छ भने आर्प एप्लिकेसन्स 1.1. भनेर सर्च गर्नुहोला र यसरी सर्च गर्दाखेरि यहाँनिर तपाईँले यो सेकेन्ड स्टेपमा चाहिँ 1:4 भनेर यो देख्न सक्नुहुन्छ। यसमा तपाईँले ओपन भन्ने अप्सन पाउनुहुन्छ र यो ओपन भन्ने अप्सनमा मेरो चाहिँ ओपन भनेर आएको छ, मैले अलरेडी डाउनलोड गरेको कारणले गर्दा। र तपाईँको चाहिँ यहाँनिर इन्स्टल भन्ने अप्सन आउनेछ र इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। अब कसरी हामीले यसलाई प्रयोग गर्ने भनेर जानकारी दिनेछु। यस किसिमको आउनेछ। यहाँ आइसकेपछि तपाईँले यो डिस्कनेक्टेड भन्ने अप्सन्स रहेको छ, यसलाई कनेक्ट गर्नको लागि यसरी गरिदिनु होला र कनेक्ट हुनेछ। कनेक्ट भइसकेपछि माथितिर यहाँनिर चाहिँ एउटा चाबी अथवा कीको अप्सन आउनेछ र कीको अप्सन्स आइसकेपछि पनि अब तपाईँले चाहिँ प्रतिबन्धित जुनसुकै एप्लिकेसन्सहरू पनि चलाउन सक्नुहुनेछ है त। र यसरी हामीले सुरक्षित तरिकाले चाहिँ चलाउन सकिन्छ र तपाईँहरूलाई जानकारी गराउन चाहे साथीहरू। अब तपाईँले यसरी भिपिएन या प्राइभेट डिएनएसबाट चाहिँ प्रतिबन्धित एप्लिकेसन्सहरू चलाइरहनु भएको छ भने आफ्नो मोबाइल ब्याङ्किङ, यसै गरी चाहिँ तपाईँले मोबाइल वालेटहरू चलाउँदाखेरि चाहिँ यी डिएनएस या प्राइभेट भिपिएनहरूलाई चाहिँ डिसेबल गरिदिनु होला। कतिपय ब्याङ्किङ एप्लिकेसन्सहरू चाहिँ चलाउँदाखेरि चाहिँ डिएनएस अर्थात् प्राइभेट भिपिएनहरू चाहिँ ओपन छ, अफ गर्नु होला भनेर चाहिँ मोबाइल ब्याङ्किङ एप्लिकेसन्सहरू खुल्दैनन्। तर तपाईँले चलाउने सबै मोबाइल ब्याङ्किङ एप्लिकेसन्सहरू प्राइभेट डिएनएस या भिपिएन्सहरूलाई चाहिँ ट्रेस नगर्ने किसिमका हुन सक्छन् र तपाईँले आफ्नो मोबाइलको ब्याङ्क तथा वित्तीय कारोबार गरिरहँदाखेरि चाहिँ भिपिएनलाई अफ गर्नुहोला र प्रतिबन्धित जति बेला एप्लिकेसन्सहरू चलाउनुहुन्छ त्यति बेला मात्र भिपिएन या डिएनएसलाई चाहिँ अन गरेर मात्र चलाउनु होला साथीहरू। यसरी तपाईँले आफ्नो मोबाइल वालेट या ब्याङ्क तथा वित्तीय र कुनै पनि कारोबारहरू गर्दाखेरि चाहिँ तपाईँले आफ्नो पासपोर्ट्स, यसै गरी चाहिँ आफ्ना वैयक्तिक विवरणहरू लिक नभइकन सुरक्षित तरिकाले चलाउन सक्नुहुनेछ। यो टेक्निक अपनाउनु भयो भने चाहिँ तपाईँले प्रतिबन्धको अवस्थामा पनि प्रतिबन्धित एप्लिकेसन्सहरूलाई सहज तरिकाले चलाउन सक्नुहुन्छ। आर्प एप्लिकेसन्स अर्थात् 1.1.1.1 4वटा वान डट भिपिएन एप्लिकेसन चाहिँ अरूभन्दा धेरै हदसम्म सुरक्षित क्लाउडफ्लेयर भिपिएन मानिन्छ र तपाईले यो चलाउँदाखेरि पनि अझै धेरै सुरक्षित तरिकाले चलाउनको लागि चाहिँ आफ्ना मोबाइल ब्याङ्किङ तथा वित्तीय कारोबारहरू गर्दाखेरि चाहिँ डिएनएस या भिपिएनलाई चाहिँ डिसेबल गरेर मात्र चलाउनु होला। यो डिसेबल गर्न एकदमै इजी छ। जसरी तपाईले कनेक्ट गर्नुभएको थियो त्यो कनेक्टमा फेरि तपाईले चाहिँ स्क्रोल गरिदिनु होला र डिस्कनेक्ट कति बेरसम्म गर्ने, 10 मिनटमा तपाईले फाइनेन्सियल कारोबार अर्थात् चाहिँ कुनै पनि वालेटहरू चलाइसक्नुहुन्छ भने या तपाईले 10 मिनट डिसेबल गर्न सक्नुहुन्छ, 1 डे डिसेबल गर्न सक्नुहुन्छ र पर्मानेन्ट पनि डिसेबल गर्न सक्नुहुन्छ, अर्थात् लामो समयसम्म डिसेबल गर्न सक्नुहुन्छ। जति बेला तपाईलाई चाहिँ फेसबुक चलाउनुपर्छ त्यति बेला इनेबल गर्नुहोस् र जति बेला युट्युब चलाउन मन छ त्यति बेला इनेबल गर्नुहोला र मोबाइल ब्याङ्किङ या कारोबार गर्दाखेरि चाहिँ डिसेबल गरेर सुरक्षित तरिकाले चलाउन सकिन्छ। आजको भिडियो यति नै साथीहरू। मैले तपाईहरूलाई यो चलाउनुहोस् भनेर रिकमेन्ड गर्न भन्दा पनि तपाईहरूलाई चाहिँ कसरी चलाउन सकिन्छ भनेर इन्फर्मेसन दिएको हो साथीहरू। भिडियो यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।